धमाधम सेटिङ खोले पछाडि यस्तो देखिएको छ। यो हिजो मात्रै गरेको, ल हेर्नुहोस् त, ओहो ल कस्तो दामी।
हेब्बी खुसी छु नि हजुर, फुल्ली खुसी, खुट्टाले खुट्टा भुइँमै छैन, सीमा नागिसक्यो हजुर।
यहाँ 4 घन्टा पानी परेमा त यहाँ त यति माथि माथिसम्म त आउँथ्यो त त्यसरी।
हजुर, ओ
त्यसले गर्दाखेरि अब अहिले यो समाधान चाहिँ हामीले अब गरियो हाम्रो मेयर साहबले हो कि।
सबैको धराने साथीभाइहरू सबैको कन्ट्रिब्युट छ क्या होइन।
एकदम एकदम दाजु, एकदम
अब कोही कोही एक दुईजना साथीभाइहरू होला, उहाँहरू पनि आउनुहुन्छ एक दुई दिनपछि।
हजुर,
निदाएको मान्छेलाई उठाउनु सजिलो अरे के, जसले निदाएको एक्टिङ गर्छ नि त्यसलाई उठाउन गाह्रो हुन्छ क्या।
गाह्रो छ, गाह्रो छ, पक्कै पनि।
सेम यही हो क्या यहाँ अब।
Lemon lemon जय श्रमदान।
ल thank you, thank you दाइ, जय श्रमदान। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते, स्वागत छ आजको फेरि एउटा नयाँ भिडियोमा। र यो नारायणपथ ड्रेनमा आइपुगेको छु आजको अपडेट लिनको लागि। यहाँ हामीले देखिरहेको छौँ यो जुन चोक छ, यो चोकको यहाँ माथि अब यो जुन बाटो छ, यो बाटोलाई यहाँ सञ्चालन गर्नको लागि अहिले यो बन्द छ यतापट्टि ड्रेन भएको कारणले, र यो सञ्चालन गर्नको लागि यहाँ नापजाँच हुँदैछ। यो माथि अब ड्रेन माथि स्ल्याब, तर कस्तो खालको स्ल्याब लगाउने हो नि होइन, त्यो बारेमा यहाँ के गर्ने हो, ढलाइ नै गर्ने हो कि सबै, त्यो विषयमा यहाँनिर चाहिँ हाम्रो प्रेमजी हुनुहुन्छ, दत्तमामा पनि हुनुहुन्छ यहाँ, अरू यहाँ जो रड बुन्ने हुनुहुन्छ दुईजना दाईहरू होइन, उहाँहरूले अहिले यो नापजाँच गरिराख्नु भएको छ कुन साइजको के बन्ने भनेर। र यता चाहिँ यो नारायणपथ अब करिब कम्प्लिट हुनको लागि, यो ड्रेन जोडिनको लागि 40 फिट जति मात्रै बाँकी रहेको छ। र यो तलबाट आएको यो ड्रेनको अवस्था यस्तो छ दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ। ड्रेन यस्तो राम्रो, यति मजाको बनिसकेको अवस्था छ। र यहाँ अब प्रेमजी नमस्कार, हामी यहाँ माथि चाहिँ कस्तो के बनाउँछौँ यो?
नमस्कार सर। स्ल्याब बस्छ सर, स्ल्याब बस्छ, डबल रड बुन्नुपर्छ।
हजुर, त्यो सामान्य स्ल्याब त नहोला नि होइन, किनभने यो त गाडी चलाउने हो।
सामान्य होइन, यो त ठुलो, अब यहाँ त 16 चक्की गाडीहरू नै हिँड्छ नि त।
हजुर,
अब यो यहीँभित्र यहीँ छिर्नु छिर्छ, छिरेन भने नि अब ठुलो बाटो छ, ब्याग सारेर घुमाउनु पर्ने अवस्थाहरू हुन्छ। ठुल्ठुलो लोड थाम्ने बनाउँछौँ हामी।
त्यसको लागि यहाँ डबल रड बुन्ने, यो
डबल रड बुन्छ, डबल रड र 10 इन्ची मोटाइ।
मोटाइ पनि 10 इन्ची।
10 इन्ची मोटाइ भनेको त धेरै मोटो, यत्रो मोटो हुन्छ 10 इन्ची।
ए भनेपछि यो कहिले तयार हुन्छ यो
यो सेटिङ अब गर्छौँ, यो सेटिङ गरेर भयो भने सम्भव।
सेटिङ गर्ने?
अब माथिको काम छ, भोलि चाहिँ कम्प्लिटै सकि नै हाल्छौँ, भयो भने आजै गर्छौँ।
हजुर, यसलाई पनि आजै गरिदिने हो ढलाई। ओके, हामीले माथि सेटिङ खोलिसक्यौँ,
सेटिङ धमाधम खोलाइ हुँदैछ, खोलाइ हुँदैछ।
खोलाइ हुँदैछ।
अनि अब त्यहाँ अलिकति सेटिङ गर्नु बाँकी छ, त्यहाँ अब टोली गरिहाल्छ, जोड्नु बाँकी छ थोरै,
ओहो, जोड्न बाँकी छ अब। ओके,
40 फुट जोड्नु बाँकी।
40 फुट जोड्न बाँकी छ। र दर्शक महानुभावहरू, यो 40 फुट जोड्न बाँकी रहेको छ। र यहाँ चाहिँ एकदमै डबल रड बुन्ने, त्यस पछाडि 10 इन्च मोटाइको चाहिँ ड्रेन मतलब स्ल्याब बनाउने भन्ने कुरा रहेछ। र सम्भवतः आज नै सेटिङ गरेर त्यो आज नै ढलाइ गरिन्छ कि भन्ने कुरा चाहिँ हाम्रो प्रेमजीले गरिराख्नु भएको छ। र अहिले सुरुमा चाहिँ माथिको कुरा रहेको छ, यो माथि जहाँ आज सेटिङ खोलिँदैछ र बाँकी रहेको 40 फिटको काम चाहिँ त्यो त धेरै पनि होइन दर्शक महानुभावहरू, र अलिकति अब भुइँ ढलाइको थोरै बाँकी छ। र यो ड्रेनलाई हेर्नुहोस् कस्तो राम्रो बनेको छ। सम्पूर्ण श्रमदाताहरूको मेहनत परिश्रम होइन, जसको कारणले गर्दाखेरि यहाँसम्म चाहिँ भुइँ ढलाइ भएको छ। र आज भुइँ ढलाइ यहाँबाट चाहिँ गर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यो तलतिर सबै कम्प्लिट भइसकेको अवस्था छ र यहाँबाट चाहिँ भुइँ ढलाइ र गर्नुपर्ने छ। र अहिले हिजोको जुन काम भएको थियो त्यसको सेटिङ धमाधम खोल्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, श्रमदाताहरू, स्थानीयवासीहरू बिहानैदेखि लागि परिसक्नु भएको छ। ल यसरी धमाधम सेटिङ खोले पछाडि यस्तो देखिएको छ। यो हिजो मात्रै गरेको, ल हेर्नुहोस् त, ओहो ल कस्तो दामी। ल हेर्नुहोस्, हाम्रो दाईहरू बिहानै आउनु भएको छ यसरी।
हाम्रो यहाँ निर्माण समिति अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष राम मामा पनि यसरी लागि पर्नु भएको छ। सेटिङ खोलिँदैछ दर्शक महानुभावहरू। दाजु बिहानै आउनुभयो फेरि?
हजुर आयौँ त भाइ।
ल, बिहानै आएर पसिना चुहाउँदै हुनुहुन्छ बिहानदेखि नै हाम्रो यहाँ दाईहरू मामाहरू बिहानदेखि लागि पर्नुभयो मामा।
एकदम लाग्यो
ल
अब मैजार हुनु आँट्यो, अब एकदम जाँगर झन् चल्दैछ हजुर।
हजुर, सकिन लाग्दा झन् जाँगर चल्यो है।
सकिन्छ झन् जाँगर।
हजुर,
हजुर हजुर, दही चिउरा असारको 15 दही चिउरा खानु भने।
ए असार 15मा मैजारो हानिदिने हो भनेको आज कति 12
हजुर हजुर, आज कति पो हो साँच्चै गर्नु है, कति गते पो हो साँच्चै आज घडी हेर्नु। त्यसो भने 15 आउनु निकै रहेछ।
13 14 भोलि शुक्रबार चाहिँ हुन्छ होला यहाँ व्यापक होइन? ओहो ल
के अरे असार 15 दही चिउरा खानु, हलो जोत्ने हलीको बची गयो मानु भनेर ऊ पनि छ क्या, त्यो पहिला 3 क्लासको किताबमा लेखेको रहेछ।
हजुर, हजुर हजुर,
असारको 15 दही चिउरा खानु, हलो जोत्ने हलीको बची गयो मानु।
अह अह
त्यो दही चिउरा खाएर हलो जोत्यो अरे कि, खेती गऱ्यो नि त, अनि उसको मानु बच्यो।
हजुर, अह हजुर हजुर, हो
अब मङ्सिरमा त धान पाक्छ। अनि हो त्यस्तो त्यो असारे गीत, हली गीत त्यस्तो भन्छ।
हजुर
यो हाम्रो पनि अब मैजार हुन आँट्यो, हाम्रो पनि बची गयो हाम्रो गाउँ।
हजुर, अह
हेर्नुहोस् मजाले मानु बचेको जस्तो।
हजुर।
अब दुःख दिएको थियो नि त बाढीले, त्यस्तो दुःखबाट मुक्त भयो हजुर, एकदम मुक्त।
अब चाहिँ के ढुक्क हुने भयो होइन त मामा?
हाम्रो सबैको पल तपाईँको अब मेयर साहब, वार्ड अध्यक्षज्यू, हाम्रो समग्र विषयवाडाका चाहिँ यी श्रमदाताज्यूहरू, हाम्रो यी हजुरहरू पत्रकारज्यूहरू सबैबाट यसरी मद्दत सहयोगले गर्दा सहकार्य भयो, समन्वय भयो है।
हजुर हजुर, सहकार्य भयो, समन्वय भयो। हजुर
अनि हामी त एकदम हेब्बी फुल्ली खुसी। यो नारायण टोलवासी उहाँहरू उहाँ श्रमदाताज्यूहरू पनि भन्छ, हौ तपाईँहरूको यस्तो बाढी देखेर हजुरहरूको दुःख देखेर आएको भन्नुहुन्छ है। अरू उहाँहरूलाई नि चिन्ता छ बिचरा, त्यो विषयवडाबाट मात्रै नभएर बाहिरबाट नि आउनु भएको छ है।
हजुर
आम्मामा यति।
मामा, अनि यो अब ड्रेन यतापट्टि त बन्यो पश्चिम साइडमा, बाटोको यो पूर्व साइड, यो साइडतिर चाहिँ के हुन्छ त अब?
हजुर हजुर, यो साइडतिर त यसो भन्नुभएको छ मेरो साहबले, अब यो अस्ति नै भन्नुभएको कि अब यो त हामीले श्रमदानबाट बनायौँ, ठिक छ।
हजुर, अँ
यतापट्टिको चाहिँ सानो साइड के अरे ड्रेन हुन्छ, यत्रो हुँदैन, यसको केही 1.5-2 फुटको हुन्छ, त्यो चाहिँ ठेकदारबाट हुन्छ है भन्नुभएको छ।
हजुर हजुर हजुर। ए भनेपछि बाटो र यताको पिच र यताको ड्रेन एकैचोटि ठेक्का लाग्ने हो।
यो बाटो पिच गर्दाखेरि यो बाटो पिच गर्दाखेरि त्यो ठेकदारबाट हुन्छ, हामीले श्रम गर्नु पर्दैन।
मुख्य समस्या भनेको यही उताको ड्रेन थियो।
मुख्य भनेको यही हो, यहीबाट चाहिँ पानी अट्नु, पानी यो बाढी त त्यहीँ जान्छ नि त, अनि त्यहाँदेखि हामी त मुक्त भइयो नि त बाढीबाट। त्यही हो, ढुक्क हजुर, एकदम खुसी, हेब्बी खुसी छु नि हजुर, फुल्ली खुसी, खुट्टाले खुट्टा भुइँमै छैन, खुसीले सीमा नागिसक्यो हजुर, के भन्नु र अघि।
अब त ढुक्क भइयो। अझ स्थानीयवासी हुनुको त छँदैन छ खुसी, आफ्नो नेतृत्वमा भएको काम होइन सफल हुँदाखेरिको पनि छुट्टै खुसी छ तपाईँमा।
अनि छुट्टै खुसी। अब हेर्नुहोस्, मेरो छिमेकी तलतिर मेरै दाजुभाइ हो है, ठाकुर सिंह गुरुङको मेसेज उसको जान होइन, ती बुहारीले मलाई बडा बडा भन्छ है, बडा त्यहाँनिर चाहिँ लो मासु खाने 10,000 रुपियाँ पैसा छुट्टै पठाएको छु, तपाईँहरूको त्यहाँनिर समितिले गरेको गठन गरेको 7,000 घर लौरी 7,000 त्यो छुट्टै पठाएको छु।
हजुर हजुर हजुर। ए फेरि 10,000 पनि हेर्नु त।
10,000 चाहिँ सिकार खाने उहाँ श्रमदाताज्यूहरूलाई उहाँ माया लाग्यो नि त, यस्तो काम गरेको छ आफ्नो आफ्नो गाउँमा है।
हजुर हो नि, आफ्नो ठाउँमा। अनि अब हिजो त हेर्नु त 7:30 बजेसम्म तपाईँहरू होइन?
अनि त्यहाँदेखि के भन्नु भने बडा त्यो श्रमदाताज्यूहरू त्यहाँ काम गर्ने सबै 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 जो कोही सबै पत्रकारज्यूहरू सबैलाई I love you सुनाइदिनु है भन्छ, I love you सुनाइदिनु है बडा मेरो तर्फबाट भनेर भनिदिनु भन्छ।
ल ल हाम्रो तर्फबाट नि we love you होइन, we love you.
I love you त्यसो भन्नुभयो क्या त्यो बुहारीले।
हजुर हजुर,
ल ल बुहारी ल ल भनेर मैले त्यो पैसा दिएको दिन भने पनि है, यी अहिले पनि भने हाम्रो बुहारीले सुनोस् है, ओहो ठाकुर सिंहको जानले यसो यसो, ठाकुर सिंह त फेरि क्याप्टेन हो नि, ब्रिटिस आर्मीको क्याप्टेन हो है, अनि उसको छोरा MBBS doctor, दुई भाइ छोरा हो, कान्छा छोरा चाहिँ फेरि गोरा पल्टन वानर जिआर।
भन्नु पनि भयो, भन्नु पनि भयो। हजुर हजुर एकदमै। हजुर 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 हजुर। ए आहा, ओहो।
अब त्यस्तो नि उहाँहरू है, उहाँ सबै युके नै छ।
भनेपछि त यो बाटोले गर्दा तपाईँहरूलाई त फेरि त्यसरी जोडाइदियो, जोडिनु भयो तपाईँहरू होइन, ड्रेनले गर्दा।
हजुर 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 हजुर। अब पहिला त यहीँ थियो त्यो हाम्रो बुहारी भाइ बुहारी हो कि, यो मेरो घर तलतिरको ठुलो रातो घर हो नि त।
हजुर।
अनि यहाँबाट चाहिँ काठमाडौँ जानुभयो है, काठमाडौँमा पनि यत्रै घर बनाउनु भयो।
हजुर हजुर।
अब युकेको छोराबुहारी त उतै पनि घरै होला उहाँहरूको त के अब।
होइन, तर यो ड्रेन बनाउन जब तपाईँको नेतृत्वमा सुरु भयो, यहाँ नहुने जो जो बाहिर हुनुहुन्थ्यो उहाँहरू पनि फेरि तपाईँको सम्पर्कमा आउनुभयो नि त, खुसी हुँदै।
हजुर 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 सम्पर्कमा हजुर खुसी, धेरै खुसी हजुर। अब मलाई चाहिँ हजुरहरू पत्रकारज्यूहरूलाई म सेल्युट भन्छु, किनभने त्यो मेरो बुहारीले के भन्नु भने बडा म हेर्दैछु नि युट्युबमा, बडालाई खुब देख्छु, बडाले खुब युट्युबमा बोलेको खुसी लाग्छ बडा।
हजुर हजुर। हजुर हजुर
अनि लु है बडा यसरी अब म 50,000 चाहिँ छुट्टै पठाइदिन्छु है बडा भनेर, हुन्छ बुहारी हुन्छ भने है।
हजुर।
समीरजीलाई दिनुभएछ 50,000 चाहिँ है, ठाकुर सिंह गुरुङले, ठाकुर सिंह गुरुङ हो मेरो भाइको नाम।
ए हजुर, हो हो।
हामी दाजुभाइ हो, हामी कोरङ्गी गुरुङ हो, कोरङ्गी लामा, लामा गुरुङ हो, तर उहाँको ताप्लेजुङ हो घर हो कि।
ए हजुर। हजुर।
हाम्रो पहिला दाजु भाइ भाइ छुटेको, मेरो चाहिँ अब ऊ तेह्रथुम हो, तर हामी जे भने लामा भनिसकेपछि दाजुभाइ पहिल्यै बाउ बाजे छुट्टिएको होइन, त्यसो र अनि त्यस्तो हो हजुर।
हजुर, दाजुभाइ हो, एकदमै। हुन्छ मामा, लु धेरै धेरै खुसी लाग्यो।
हजुर हवस्, धन्यवाद हजुर। हवस्
अरू मुख्य कुरो चाहिँ यो घरको होइन, यो कम्पाउन्ड पनि जोगाउन सक्नुभयो, सफल भयो।
यो हजुर यो जोगाउन सफल भयो हजुर। किनभने मैले मेरो साहबलाई भने हो कि हाम्रो प्रेमजीलाई भने है, यहाँ प्रेमजी चाहिँ उस समय यो निर्माणको उहाँ हुनुहुँदो उहाँ हुनुहुँदो रहेछ हेडमिस्त्री।
हजुर हजुर। हो, टेक्निकल रूपमा हेर्नुहुन्छ सबै, हेड मिस्त्री नै उहाँ हो।
अनि हाम्रो तेजातिजीलाई भन्ने भने हो, अनि हाम्रो डोजर चलाउने
हजुर
डोजरको गुरुलाई पनि भन्नुभयो।
हो, जय सबै हो,
गुरुजीलाई, गुरुजी यहाँ यति यति मात्रै खनिदिनुहोस् है, यो यहाँ मलाई भिडियो कल गरेर चाहिँ जोगाइदियो भनेर आह्वान गरेछ, फेद्दै नलाइदिनु है गुरुजी भने है।
हो, सबै मिलेरै जोगाइदिनु भयो।
सबै मिलेरै जोगाइदियो नि।
हजुर,
अनि अहिले उहाँहरू खुसी भइरहनु भएको होला है।
प्रकृतिले पनि जोगाइदिएको हो नि त, पानी परेको भए हेर्नु त, हो नि, पानी परेको भए होइन।
जोगाइ प्रकृतिले पनि जोगाइदियो हजुर। अनि पानी परेको भए कस्तो हुन्थ्यो है। अनि यस्तो यो पलायो नि, बेलुका त पानी आउँछ होला भने मैले भित्ताभरि यसरी ठाडो पारिदिएँ, पानी आयो भने भित्तै चिप्लेर जाओस् भनेर, भित्ता नधस्कियोस् भनेर त्यसरी जोगाइदिएँ नि हजुर।
हो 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 नि। ल उहाँ पनि खुसी हुनुहुन्छ होला।
अनि जो उहाँ खुसी होला अब त, उहाँ खै म जान्दिनँ है, घर चाहिँ यही हो, युके हुनुहुन्छ हजुर।
के नाम हो उहाँको? तर जस घर चाहिँ यही हो। हुन्छ बा, यो के हुनुहुन्छ।
नमस्कार।
हस् ल, पक्कै पनि दर्शकहरू, यो घर चाहिँ निकै चुनौती थियो। यो घरको चाहिँ यो के भन्छ कम्पाउन्ड वाल जोगाएर काम गर्नुपर्ने र यो जोगिएको छ र अहिले यस्तो भयो। मामा नमस्कार।
नमस्कार हजुर, नमस्कार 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 है।
ल मामा, अब त सकिन पो आँट्यो त है।
अब आज नभए नि भोलि चाहिँ अब सक्छ भन्ने आशा गरेको छौँ के अरे पत्रकारज्यूहरूले होइन।
हजुर, हो पक्कै पनि।
अनि अब हामी टोलवासी चाहिँ एकदम निकै खुसीकै उसमा छौँ होइन। अब यतिको आशा लाग्छ पहिलाको अब सर्दो खोलाको नक्सा चाहिँ अलिक घट्छ कि भन्ने आशा गरेको छौँ है।
ए
अब यो बुढो यसरी हामी त तर्नु पनि गाह्रो हुन्थ्यो, केटाकेटीले त कति बगाए पनि होइन।
हो हो हो।
तल त एकपल्ट त त्यो स्कुल हुँदा त नानी बगाएर तलसम्म लग्यो नि हो, तर पहिलाको कुरो है त्यो चाहिँ।
ए हजुर हजुर
तलसम्म लग्यो अनि त्यसलाई पछि ऊ दबाई पानी गर्नु पऱ्यो, तल हस्पिटल लानु पऱ्यो होइन।
हजुर।
एकदम हामीलाई त निकै गाह्रो पऱ्यो त त्यहाँ।
हो, नारायण पथ ड्रेन होइन, नारायणी खोलै बन्द थिएछ यो।
नारायण पथ जस्तै भयो पक्का तपाईँले भन्नुभयो त्यस्तै के आमामामामा तपाईँको यहाँ 4 घन्टा पानी पऱ्यो भने त यहाँ त ऊ यति माथि माथिसम्म त आउँथ्यो त त्यसरी।
हजुर। हजुर हो,
त्यसले गर्दाखेरि अब अहिले यो समाधान चाहिँ हामीले अब गरिबी हाम्रो मेयर साहबले हो कि आशा लाग्छ सायद अब त्यो चाहिँ अब हराउँछ होला भन्ने हामीले उ गरेको छौँ है।
हजुर पक्कै पनि।
जो त्यो चाहिँ गरेको छौँ हामीले।
हुन्छ मामा, हस्, धन्यवाद धन्यवाद।
हवस् हवस्, thank you. ल ल।
ल, यो मामाहरूको एकदमै खुसी हुनुहुन्छ यहाँनिर। र दर्शक महानुभावहरू, यो ल हेर्नुहोस्, यो खोल्दै गएपछि यो घरको अगाडिको यो ड्रेन होइन, यो जुन कम्पाउन्डको बेस अब चाहिँ बग्दैन, लड्दैन पक्कै पनि, किनभने यति बलियो, यति राम्रो भएको छ यो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो सेटिङ अब खोल्ने अन्तिम चरणको काम भइरहेको छ यहाँनिर। यो घर अगाडिको यो गेट भइहाल्यो। ल दर्शक महानुभावहरू, अब यहाँबाट चाहिँ आज अलिकति मात्रै बाँकी छ यो जोड्नको लागि होइन, पहिले बनाएको त्यो ड्रेन। अब यो 40 फुट जति छ, यो पनि अब एकैछिनको काम हो, यो धेर छैन। र मुनि भुइँ ढलाइ चाहिँ महत्त्वपूर्ण कुरा छ, भुइँ ढलाइ पनि सम्भवतः आज नै हुन्छ। ल हाम्रो इन्जिनियर बिहानदेखि बेलुकैसम्म, हिजो रातिसम्मै हुनुहुन्थ्यो उहाँ पनि। र यता श्रमदाताहरू अहिले प्रभातजी हाम्रो इन्जिनियर, उहाँलाई एकदमै, उहाँप्रति पनि एकदमै हार्दिक सम्मान। र ल हेर्नुहोस्, बिहानै आएर होइन त
हजुर, आज
बिहानै आएको।
सकि पो सक्नुभएछ म आउँदा त।
अब अलिकति सक्यो
हल्का फुल्का
एक लट सकेर
एक लट सकियो।
दिपेनजीलाई बोलाएको आएको छैन, आउँछ होला एक दिन, अवश्य
लेमन
लेमन।
आउँछ दिपेनजी। मैले तपाईँलाई मिडिया मार्फत भने दिपेनजी आउनुपर्छ श्रमदान, आउनुपर्छ एक दिन।
दिपेनजी,
दिपेनजी भन्नाले?
एउटा हाम्रो मित्र हुनुहुन्छ कि
साथी हो उहाँको भाइको मित्र दिपेनजी।
ए साथी, ए आउनु चाहिँ भएको छ कि छैन हिजो अस्ति?
एकदम मेरो एकदम जिग्री, छैन आएको छैन र त एक दिन भए पनि आउनै पर्छ भनेको।
ओहो, कहाँबाट आउनुपर्ने भयो?
त्यो 19
धरान नआउने हो।
9 नम्बर
ए ए ल है दिपेन सर, यहाँ तपाईँको
9 नम्बर वार्ड एकदम म्यासेज क्यारी गरिदिनुहुन्छ तपाईँले, आउनुपर्छ दिपेनजी।
तपाईँ त हिजो पनि म देखिरहेको थिएँ है।
म त दाइहरूसँग आइरहेको छु नि।
हजुर,
सधैँ आउनुहुन्छ।
के नाम हजुरको?
किन अब आफ्नो ठाउँ बनाउनु छ होइन।
होइन, के नाम?
ए म राजन राई।
राजन राई।
हजुर,
आफ्नो ठाउँ बनाउने हो होइन, त्यही भएर।
बनाउने, त्यही भएर आउनुपर्छ, काम पनि त छैन त्यति के घरमा बसिराख्ने, त्यही भएर बरु हल्का श्रमदान गऱ्यो भने
हजुर,
केही पो हुन्छ कि भनेर नि सर।
ओहो, केही पो हुन्छ कि भन्दा नि भइ पो रहेछ त होइन। यत्रो यहाँ ट्रेन हेर्नु त कति 14 दिनमा यत्रो 200 तपाईँको चाहिँ अब कति पो भन्छ 96,
अझै हुन्छ धेरै। हजुर,
14 दिन लाग्यो।
14 लगभग 14 दिन भयो हिजो
भयो होला दाइ, 14 दिन, 13-14 दिन त।
होइन। एकदमै रिजल्ट हामीले देखि नै रहेछौँ होइन यो। ल खुसी लाग्यो तपाईँसँग पनि कुरा गर्नुभयो।
हजुर, राम्रो त पाइप तान्नु रहेछ नि दाइ झन् होइन, झन् साह्रो काम क्या त्यो चाहिँ झन्।
पाइप तान्नु भाइहरू कोकाबाट नै।
अब हजुर, ए हजुर, पाइप तान्नु त होइन, डाँडा उकालो चढ्नु पऱ्यो, फेरि ओह्रालो झर्नु पऱ्यो।
हामी कोकावानबाट नै हो नि, बिचबिचमा अलिअलि ग्याप भयो, त्यो तान्ने चाहिँ रमाइलो अर्कै क्या। उकालो ओह्रालो पाइप तान्ने नै मजामा, दाइसँगै अस्ति कुरा गरेँ, पाइप तान्नु जस्तो मजा
हजुर है,
मलाई चाहिँ के थियो थाहा छ पाइप तान्दा,
केही रहेन रहेछ पाइप।
हजुर दाइ,
ए अङ्कल अङ्कल नजानु भिड छ अरे क्या।
ए
अब मेरो शारीरिक स्ट्रक्चर देखेर अङ्कल बुच्चीहरू थियो कि अङ्कल नजानु नजानु त्यहाँ भिड छ, तपाईँ लड्छ सक्नुहुन्न।
तर तानिस् गएर
ताने नि
तान्नु भयो भने होइन, एकदम
सबैले तान्नु, सबैको धराने साथीभाइहरू सबैको कन्ट्रिब्युट छ क्या होइन।
एकदम एकदम हजुर, एकदम
अब कोही कोही एक दुईजना साथीभाइहरू होला, उहाँहरू पनि आउनुहुन्छ एक दुई दिनपछि, सामेल हुनैपर्छ।
हजुर,
धरान विकासको लागि हो, कसै एक्लैको लागि होइन, यो सम्पूर्ण धरानको लागि हो।
हजुर,
हामीले हाम्रो धरानको लागि गरेको, कुनै व्यक्तिको लागि गरेको होइन।
अहो,
हामी व्यक्तिको पछि हिँडेको पनि होइन।
होइन,
हामीले धरान विकास हुन्छ, धरान बन्नुपर्छ भन्ने हिसाबले हिँडेको हो, होइन त?
पक्कै पनि हो नि।
के कसो साथीभाइ हो?
एकदम एकदम
कसैको स्वार्थ यसो के स्वार्थ छ र हेर्नु है, कसैको पनि छैन, कसैको के।
होइन, स्वार्थ छैन, कसैको केही छैन है। मलाई
त्यहाँ जोसुकै होस् काम गर्ने मान्छेको पछि लाग्छौँ हामी क्या जहिले।
हजुर, लाग्छौँ, सही कुरा हो,
त्यहाँ यो फलानु त्यो फलानु भन्ने कुरै छैन।
कुरै छैन।
काम गर्नु पऱ्यो भने हामी सहयोग गर्नु जहिले, सच्चा काम क्या।
हजुर,
फेरि अब त्यो दुई नम्बरी काममा हामी जाँदैनौँ होइन, सच्चा काममा जहिले एफोर्ट लाउँछौँ, जहिलेसम्म सक्छ तहिलेसम्म,
हो, तैलेसम्म पक्कै पनि।
जसले आह्वान गर्छ र आह्वान गर्ने लिडरसिप पनि हामीसँगै अगाडि अगाडि हिँड्नुहुन्छ, गर्नुहुन्छ भने हामी
हजुर,
एकदम
उहाँको पछि पछि हिँड्न जहिले पनि तयार।
पक्कै पनि।
जहिले तयार।
त्यो यो पार्टी त्यो पार्टी भनिँदैन,
त्यो पार्टी कोही पार्टी चाहिँदैन,
छैन छैन, हामी पार्टीको होइन,
को के भन्ने छैन होइन,
छैन छैन,
हामी
काम चाहिँ सही हुनु पर्यो
सही उहाँले
काम
पक्कै पनि।
पनि गर्नुपर्छ तर होइन, हामी पनि त्यसपछि उहाँको पछि हामी लाग्छौँ।
हो हो हो, अघि लाग्नु पर्यो नि त उहाँ होइन,
उहाँ अघि लाग्नु भयो, तर आएर उहाँले निर्देशन मात्रै दिने कुरा चाहिँ हुँदैन है।
मार्गदर्शक अगाडि, हामी पछाडि पछाडि।
हुँदैन फेरि, सही कुरा हो।
उहाँ पनि होइन खट्नु पर्यो, गर्नु पर्यो,
खट्नु पनि पर्यो, हो, पहिलो कुरो त भिजन ल्याउनु पर्यो, अनि खट्नु पर्यो, अनि आह्वान गर्नु पर्यो, जनता पछि लाग्छन् भन्ने कुरो त यहाँ देखि नै
ल्याउनु पर्यो। हो,
यहाँ
सकेको छ
देखिसकेको छौँ
एक्जाम्पल यहीँ छ सर,
एक्जाम्पल।
हामीले।
हजुर,
प्रत्येक शनिबार एक्जाम्पल छ होइन। अब त्यो कुराहरू कति त बुझेर पनि अबुझ गर्नेहरू छन् है।
हजुर,
त्यो अब त्यो भन्छ नि त, एउटा निदाएको मान्छेलाई उठाउनु सजिलो अरे के, जसले निदाएको एक्टिङ गर्छ नि त्यसलाई उठाउन गाह्रो हुन्छ क्या।
गाह्रो छ, गाह्रो छ, हो पक्कै पनि।
सेम यही हो क्या अब।
लेमन लेमन जय श्रमदान।
ल thank you, thank you दाईहरू, जय श्रमदान, ल जय
श्रमदान।
यो त पानी ढुवाउनु आइसकेन त।
श्रमदान। ल दोस्त यता हाम्रो श्रमदाताहरू एक लट काम बिहानको पहिलो चरणको काम सकेर होइन मामा, सबैजना थकित, घाम पनि फेरि बिहानै चर्केको छ नि त यस्तो,
अब 6 बजीबाटै सुरु गरेको काम, अनि सेटिङ निकाल्नु थालेको
अन्त सेटिङ निकाल्न हो, त्यो हेर्दा पो त्यो यसो काठ निकाल्नु जस्तो, तर कम त गाह्रो हुँदो रहेछ त्यो होइन।
हो नि। त्यो उता ठोकेको छ, त्यो काटी निकाल्नु पर्यो।
हजुर,
अनि
अहिलेसम्म काठ चाहिँ निकालेको होइन, पलाची बोकेको निकाल्नु बन्द भएको थियो।
यो तपाईँको यो के छ भने अब यो घर होइन रातारात ढल्छ भनेर तोक्से लगाएर थियो, अहिले त महावीर भन्छ नि।
हजुर, हो नि, कम्पाउन्ड हो, महावीर भयो अहिले।
अब त फलाम फलाम दह्रो।
हजुर, दह्रो भइगयो नि अब त।
अब घरवालाले कुनै टेन्सन लिनु पर्दैन। उहाँहरूले चाहिँ श्रमदाताहरूलाई धेरै धेरै धन्यवादै दिनुपर्छ।
हजुर, हो पक्कै दिनुहुन्छ, किनभने त्यो जसरी पनि जोगाइदिनुहोस् है भन्नुभएको थियो अरे, सबैको सल्लाह भएर मामाहरूले सल्लाह गरेर जोगाइदिनु भयो नि त होइन मामा?
हजुर हजुर, एकदम दह्रो भयो अब त, धेरै दह्रो भयो,
हो नि, हजुर, हो हो, बाँसको तोक्चे थियो।
यो त तोक्से लाएको थियो, लाउन लगाएको थियो नि त, इनकेस केही हुन्छ कि भनेर होइन। तर अब त पक्का हुने भइगयो नि।
2 सातामा सकिन पो आँट्यो है मामा काम, 296 मिटर,
एकदम दह्रो भयो।
जम्मा 296।
296, यो बन्दै गरेको मात्रै।
धन्य 300 नै भनिदिउँ न।
300 96।
अब यो यहाँ अब यो तपाईँको याद गर्नुभएको छ, अग्लो र होचो भएको छ नि, त्यसलाई चाहिँ यस्तो स्लोप गरेर लानुपर्छ क्या,
हजुर। ए
त्यो अग्लो र होचो भएको छ है त्यहाँ।
स्लोप गर्नुपर्छ।
स्वस्तिका चोकको ड्रेन चाहिँ अग्लो भयो, नारायणपथको ड्रेन चाहिँ होचो।
अब यसरी स्लोप ल्याउनुपर्छ, स्लोप भइहाल्छ।
हजुर हुन्छ, पानी बग्नु पर्यो हो, एकदमै हुन्छ।
ए त्यो के गइहाल्छ। यहाँ मैले त त्यो मेरो सरसँग सल्लाह गरेर इन्जिनियरलाई भनेको छु कि ठाउँ ठाउँमा ब्रेकर, पानीको ब्रेकर लाउनुपर्छ होला है मेयर साहब भनेको थिएँ।
ए स्पिड चेक ड्याम कि के भन्छ त्यस्तो?
त्यसले चाहिँ बिस्तारै पानीको वेगलाई घटाउने गर्छ।
ओहो, किनभने यसको फोर्स त अत्यन्तै धेरै आउँदो रहेछ नि त।
फोर्स रिलिज भन्छ नि त, फोर्सलाई चाहिँ रिलिज गर्ने,
ओ एकदम बिचमा ब्रेक गर्नु पर्यो, सही हो।
फोर्स रिलिज चाहिँ लाउनुपर्छ होला है। इन्जिनियरसँग सल्लाह चाहिँ भएको छ। अब
ल हुन्छ मामा, Thank you.
ल।
र दर्शकहरू यो अब यहाँसम्म चाहिँ पहिलेको यो बनेको हो यो होइन, यो स्वस्तिका चोकबाट आएको ड्रेन यो पहिले बनाएको र अब यो चाहिँ अब यति अलिकति बाँकी रहेको छ, यो 40 फिट जतिको रहेको छ दर्शक महानुभावहरू। र सेटिङ खोलिसक्नै लागेको अवस्था छ यहाँ, सक्यो भनौँ। अब त्यहाँबाट यता त फेरि अर्को सेटिङै गरेर यो खाली रहेको चाहिँ कम्प्लिट गर्नुपर्नेछ र आज जोडिन्छ र आज नै पो कम्प्लिट हुन्छ कि जस्तो पनि देखिँदैछ दर्शक महानुभावहरू। यद्यपि भोलि पनि मेयर साहबले भन्नुभएको छ भोलि पनि हुन्छ यहाँ र भोलि चाहिँ मैजारो यहाँ स्थानीयवासीहरूले नै एकदमै एउटा सुँगुर डल्ले मासु खुवाउने भनौँ न भन्नुभएको छ। खुसीमा काम सम्पन्न भएको खुसीमा भोलि चाहिँ मैजारो बृहत रूपमा उहाँहरूले गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।